हेलो गाइस, नमस्ते झोरले सबैजनालाई। म आइसकेको छु तपाईँहरूको ईशा। कतिजनाले मलाई चिन्नुहुन्न, कतिजनाले चिन्नुहुन्छ। अनि आज चाहिँ म घरमै बसेर भ्लग सुरु गर्दैछु। आज चाहिँ साह्रै बाहिर जान झ्याउ लाएर अनि घरबाटै भ्लग सुरु गर्न थालेँ मैले चाहिँ। घरमै बसेर भिडियो बनाउन पनि साह्रै झ्याउ लाउने रहेछ हौ। म त के गर्ने होला, केही नयाँ केही गरौँ भन्ने पनि केही छैन। अब किताब पढौँ भन्ने पनि हाँसो पनि लागिरहेछ आफूलाई देखेर। अनि बाहिरबाट साउन्ड आइरहेछ कि यता बाटोमा त्यो के भन्थे, बाटो खनेको हो कि के गरिरहेको छ। अनि हाँ, घडी अहिले कहाँ पुगिसक्यो। भाइ चाहिँ यहाँ सुतिरहेछ अहिलेसम्म। है उठ भाइ, उठ के। ए मोबाइल चलाएर पो बसिया रहेछ अझै। यहाँ कसलाई चाहिँ म्यासेज पठाएर बसिरहेछ अझै। यस्तो छ यसको के भन्छ गतिविधि भनौँ न, के भन्छ दिनै यस्तो चलिरहेछ भनौँ न। ऊ सुतेर के भन्छ पढ्ने मान्छे त यस्तो भएन है भाइ, अलिक चाँडै के भन्छ उठेर पढ्नु पर्यो। म चाहिँ बिहानै भन्नाले नि म पनि बिहानै उठ्न त कति 6:30 बजे उठेको।
ल ल ल,
यता हेर न अझै।
2 दिनमा हुन्छ।
मलाई चाहिँ किन हो साह्रै झ्याउ लगाइरहेछ भनौँ न।
मलाई बेलुकी पठाइदिनु न।
यहाँ ऐनामा भिडियो बनाउँदै मेरो घरलाई चाहिँ यो ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गर्दिनँ है गाइस, साह्रै राम्रो छैन। यहाँ ऐनामा पनि फोहोर लगाइरहेछ, केही छैन। अन्त नक्कल पार्दै खासै त्यस्तो राम्रो उस त छैन भनौँ न। यो उस भएको देखेको यो पछाडिको यो यसलाई चाहिँ इग्नोर गर्नु है। खासै त्यो के भन्छ राम्रो त छैन, हाँसो लागिरहेछ मलाई। अनि यता बाहिर चाहिँ के भन्छ पूजा गर्दैछन् कि आज घरमा, के भन्छ त्यो हजुरआमाले त्यो नागलाई के पूजा गर्ने भनेर पूजा गरिराख्नु भयो कि सबैजना। त्यही हो भनौँ। यहाँ यस्तो छ सबै। मलाई मात्र हो कि हजुरहरूलाई पनि हो यस्तो झ्याउ लाग्ने? मलाई त किन हो किन साह्रै झ्याउ लगाएर आउँछ हो। हिजोको मौसम पनि यस्तै थियो भनौँ न, आज पनि त्यस्तै छ भनौँ न। मौसम यस्तै चलिरहेछ भनौँ। यस्तो छ, हुस्सु लगाइरहेछ, जाडो पनि छ भनौँ न। मलाई फेरि यस्तो हुँदाखेरि साह्रै कस्तो नरमाइलो लागेर आउने कि अलिकति यो घाम लाग्यो भने अलि रमाइलो हुन्छ, अनि यो हुस्सु लाग्यो भने साह्रै नरमाइलो पनि जाडो पनि भइरहेको छ भनौँ न। अनि यो बोटलाई चाहिँ के भन्छ, यहाँ हाम्रो घर चाहिँ यो नै छ। यो बोटलाई चाहिँ के भन्छ हो, घरतिर ठाउँतिर छ कि छैन, के भन्छ यसलाई चाहिँ। हाम्रो गाउँघर यस्तै छ भनौँ न। साह्रै उस छ कि के भन्छ हुस्सु लाउने अलिक भित्रै पर्छ नि त हाम्रो गाउँ, अनि अलिक तल मतलब सम्म ठाउँमा पर्छ नि त, अलिक तलै भित्रै पर्छ। त्यही भएर अनि यो धेरै चाँडो घाम पनि लाउँदैन, अनि के भन्छ हुस्सु पनि लगाइरहेको छ। अनि यता नजिकै उस छ नि त, खोला छ, अनि त्यही भएर नि हो, खोला भएको भएर नि हो भनौँ न। Welcome छ भाइलाई पहिलोचोटि मेरो युट्युब च्यानलमा। अनि के भन्छ निर्वाचन हुन गइरहेको छ, अनि भाइले चाहिँ भन्दैछ मलाई, दिदी हजुरले चाहिँ अब कुनमा चाहिँ छाप लाउने हो भनेर भन्दैछ कि।
धन्यवाद।
त्यही भएर मलाई त कुनैमा पनि छाप लाउन मन छैन। अनि अब देशको अवस्था त्यस्तो जस्ताको तस्तै चलिरहेको छ अहिलेसम्म। अब कोही नयाँ आउँछ कि भन्ने आश हो, तर आउन चाहिँ आएको छ। अब मुखले मात्रै होइन कि व्यवहारले पनि गर्नु पऱ्यो नि त। अनि त्यही भएर अब यसो सोचेको, अब एउटा त हो, एउटाले नि धेरै काम हुनसक्छ नि त। त्यही भएर सोचेको अब दिदीभाइको डिस्कस चलिरहेछ भनौँ न अहिलेसम्म। अब भोलि पर्सि थाहा हुन्छ अब कुनमा दिने, कसरी दिने अनि कहाँ।
जाने हो भोट हाल्न, मेरो भोट आइडी पनि छ।
भाइ चाहिँ जाने रे, मलाई चाहिँ अहिलेसम्म खोइ मनै लागेन भनौँ न, जानै मनै लागेन, अब किन दिने जस्तो लागिरहेछ कि। त्यही भएर आमा यहाँ बोल्दै हुनुहुन्छ भनौँ न, हिजो टाल चापी हराएको थियो अनि त्यही हरायो भनेर बुढीमा पानी बसाल्दैछ भनौँ न।
सिरकमाथि राखेको म सुत्ने सिरकमाथि। त्यहाँ के कुचे भनेर छाम्छु त त्यही साँचो त्यो सिरकमाथि राखेको छ।
भात खान लाग्यो, भाइलाई अन्डा लिन जानु भनेर
त्यहाँ छोरा आयो, छोरासित बात गरेर त्यो बुवाले झोला हालिन
बुढी आमा बोलिराख्नु भयो। आमा यहाँ चिया खाँदै हुनुहुन्छ क्या, भर्खर खाना खाने बेला भइसक्यो नि। आहा, धुवा कति न्यानो।
लुतो सैराले सबै झारेको छ कि पाहाडमा। त्यहाँ ढुङ्गा टिपेको रहेछ, त्यसले त्यो बुढोले ढुङ्गा टिपेको रहेछ।
अहिले चाहिँ अन्डा लिएर आइसक्यो। अब यो अन्डाको के भन्छ अमलेट बनाएर खाने भनेको।
त्यहाँबाट म पनि त्यही झोला बिसाएर बसेँ मारेर। यो मुख मारे मुख मारेर म त माछा मार्छ के हो के हो।
दाउरा त साह्रै झ्याउ यो दाउरा त। अन्डा रेडी बनाइसकेँ कि मैले गर्नलाई। त्यो घाम लागिसक्यो, घाम चर्किसक्यो हौ यहाँ त।
Is learning.
गर्छु फेरि भए त। ए छोइछ के भन्छ अमलेट बनाउन लागेको त अन्डा त यस्तो पो भइदिएर आगो नलाएर हो क्या हो साह्रै। मलाई त घामले पनि आगोले पनि यता साह्रो गर्यो, साह्रो साह्रो होइन। अनि मिलाएर दिनु कहाँ 450, यो मासतिर किनभने 250मा आउँछ।
कहाँ आउँछ 250 को जमाना छ, सिङ्गल पनि पाइँदैन अब त्यो सामानमा,
हुन्छ। कसले भन्यो 300?
सिङ्गल पनि पाइँदैन नानी। अब कहाँबाट कहाँ महँगाइ पुगिसक्यो हेर्नु भएको छैन, सबै कुरो महँगै हो।
महँगो त भयो नि, तर अब जमाना अनुसार चल्नै पर्यो भन्ने र हो, तर यसरी महँगो त माथि पार्नु त भएन।
कति दुइटा लिने कति हो?
होइन, एउटा मात्र लिने हो।
ल
कसरी दिनुहुन्छ?
425 दिनु।
हुँदैन त्यो 425 त, त्यसो भए त भयो लिन।
ल
425 त कहाँ,
अनि कति दिने? ल
250मा आउँछ मासतिर त। अब हजुरलाई
250 त छैन सानो खालेमा।
झुल लिन लाग्यो, झुल पनि साह्रै महँगो भन्ने हौ। कति महँगो हौ त्यो सानो झुललाई पनि 200 425 रे बाप्रे। 425को कसैले लिन्छ झुल त? 425 झुल भनेपछि त छक्कै पर्छु हौ। बरु बजारमा गएर लियो भने अलि मिलाएर पाउला। यहाँ त यहीँको त साह्रै झ्याउ हुने। 425 त अलिक बढी नै भयो, नलिने अब बजारतिरै गएर लिने। मेरो चाहिँ यहाँ बस्ने ठाउँ सानो भनौँ न, यहाँ कुखुरालाई हेर्दै अनि फेरि म चाहिँ यसरी बस्छु भनौँ न। यही अब कोही छैन साथी, भाइ छ, भाइ पढिरहेको छ। अनि यहाँ फेरि सिरियल चलिरहेको छ के, यो सिरियल मलाई साह्रै राम्रो लागेर आउँछ यिनीहरूको। अनि म चाहिँ यहाँ के भन्छ एकछिन कपाल कोर्दै अनि बस्ने छु भनौँ न। यो कुखुराहरूलाई हेर्नु पऱ्यो नि, यहाँबाट के भन्छ हिजो के त्यो के भन्छ स्याल, त्यो ढाडे बिरालो हो कि के हो आएको थियो कि। अनि हाम्रो चल्ला लिएर गयो नि त अस्ति कुखुरा। यहाँ यो चल्लाहरू सानो सानो कस्तो मुखले छोपेर लान्छ कि। अनि मेरै अगाडि म खाना बनाइरहेको थियो त्यहाँ अगाडि, अनि कस्तो च्याम्मै अनि झाम्टेर अनि लिएर गइदिएर अनि हा हा भन्दा पनि नसुन्ने, अनि ढुङ्गाले हानेको कहाँबाट आउने, अनि लिएर गइसक्यो त नि बिचरा यसको साथीहरूलाई भनौँ न। अब म एकछिन यहाँ बस्छु।
झ्याउ पनि लगाइरहेको छ कि दिनभरि यसरी बस्न कति झ्याउ लाउँछ। अब कोही हुँदैन बोल्न, कोही साथी छैन, के गर्ने अब? त्यही त हो। अब एकछिन बस्यो, सुत्यो, भिडियो हेऱ्यो, त्यही हो मेरो रुटिन चाहिँ। यो भाले ए यस्तो यस्तो चल्लाहरू हो के। यो कुखुरालाई यहाँ हेर्नुपर्छ, यहाँबाट आउँछ त्यो जङ्गेर फेरि। त्यही भएर यहाँ शीतलमा बस्दै हामी छारीमा बसेर अनि कुखुरा हेर्नु न, हाम्रो कुखुराहरू साथीहरू, कुखुरा यसको के भन्छ गोठालो बस्नुपर्छ। म यहाँ म अनि उतापट्टि चाहिँ हजुरआमा बस्नुहुन्छ। अनि कुखुरा नि छ नि त अलिअलि, यही कुखुरालाई हेर्दै बस्दै गर्नुपर्छ। कुखुरा फेरि साह्रै त्यो यता यता झाङझाङतिर मात्रै जान खोज्छ के, जति यता ल्याउन खोज्छ झन् उता उता। यिनीहरूलाई पनि शीतल चाहिन्छ क्या हो के, त्यही लाउँछ हो। मलाई नि साह्रै झ्याउ लगाएर आउँछ। एकहोरो यहीँ एकै ठाउँमा बसिराख्न कति झ्याउ लाउने। आज घरमै बसेको म कुखुरा के भन्छ मिलाएर दिन्छु म, लोकल कुखुरा म मिलाएर दिन्छु हजुरहरूलाई। अनि मलाई म्यासेज गर्नु। अनि यहाँ चाहिँ म दिदीसँग बोल्दैछु के, दिदीसँग बोल्दैछु त्यो बिचरा। फोन गरेको अघि नै मैले, अनि फोनै उठाएन, उता अङ्कलसँग बोल्दै रहेछ। अब चल्ला चाहिन्छ भने भन्दै, चल्ला त होइन कुखुरा छ, 1 केजी अलि पुगेको लिने हो भने मलाई सम्पर्क गर्नु है। युट्युबमा नि म्यासेज गरे भइहाल्यो, अनि म पर्सनली अनि हजुरहरूलाई म्यासेज गर्नेछु। हुन्छ हो। यसरी घाममा सुत्दै बस्दै यता दिदीसँग फोनमा कुरा गर्दै भनौँ न, म चाहिँ यसरी घाममा सुतेर बस्छु अनि आनन्द लाग्छ मलाई। यता फेरि यस्तो छ भनौँ न, यता यस्तो आनन्दको छ, यता घाम लागिरहेको छ क्या हल्का शीतल शीतल। म चाहिँ यसरी सुतिरहेको छु, मलाई आनन्द लाग्छ यसरी सुत्न भनौँ न। ओइ साथी नभएर होला यी यो यता हेर्नु न, यो यसरी सुतिरहेको छ हौ मेरो साथी। मसँग यसरी सुत्न आउँछ यो म्याची। उइ उइ उइ, मेरो साथी नभएर त मेरो साथी बन्न आएको हो। हँ आ अरे आ पुच्छर हेर न अझै यसको। हँ तँलाई सुथु सुथु इला मिउरा के सुथु। पढ्न भनेपछि मलाई साह्रै झ्याउ लाउने के भयो होला हौ? मलाई मात्रै हो कि मेरो साथीहरूलाई पनि त्यस्तो लाउँछ हौ? पढ्न भनेपछि साह्रै झ्याउ लगाएर आउने, साह्रै झ्याउ लगाएर आउने। एकछिन पढौँ भनेको, हेरौँ के हुन्छ, एकछिन बसेर पढ्ने भनेर सोचेको, पढौँ भनेर अनि यहाँ पढ्न निस्किएको बाहिर। मोबाइल पनि साह्रै उस हुने हेर्नु न मेरो मोबाइल त
कस्तो आउँछ हौ, कति नराम्रो देखेको।
उपन्यास बिर्सेँ मैले। बिरालोलाई हेरौँ न।
यस्तो जतिचोटि गरे त्यतिचोटि टाउको हल्लाउँछ कि अहिले त। ओइ तँलाई ए त्यस्तो गर्दाखेरि ल तँलाई अझै हेर न रस लगाएको तँलाई है तँलाई ए। यो बिरालो के जहाँ मान्छे बसिरहेको हुन्छ नि, अनि त्यहाँ यसरी पल्टेर बसिरहेको हुन्छ कि यसरी यसरी भनौँ न। ए बस बस बस। मेरो चाहिँ यहाँ के भन्छ हल्का तरकारी खाने बाटो भनौँ न, यहाँ घरकै छेउमा हल्का तरकारी रोपिरहेको छु। यहाँ फर्सीको साग रोपेको छु अनि यहाँ हल्का के भन्छ यो लसुन भनौँ न, खासै राम्रो त भएन तर जे होस् भछ भनौँ न। यो चाहिँ के भन्छ काम गर्ने बाटो भनौँ न, हल्का थोरै थोरै। यहाँ फर्सी यहाँ साग पनि उम्रिसक्यो कि यहाँ देख्यो नि त हल्का फुल्का कस्तो राम्रो हुन्छ। मल हाल्यो भने पानी हाल्यो भने अलि राम्रो हुन्छ। यो माटो अलि उस टाइपको छ कि अलि खस्रो भनौँ न, अलि बालुवा बालुवा जस्तो छ कि। लसुन नि हल्का राम्रो भयो भनौँ न, धेरै त राम्रो भएन। यता धनियाँ नि छ। अनि यहाँ म यो लाउने मालिकनी चाहिँ म भनौँ न। रमाइलो लाउँछ हौ यसरी पानी हाल्न। आफ्नै बारीमा यसरी गरेको तरकारी खान, उम्रेको तरकारी खान रमाइलो लागेर आउँछ भनौँ न। अब धेरै नभए पनि थोरै थोरै अब अलिअलि भयो भने पनि राम्रो हुन्छ नि त। आफ्नै आफैले बनाएको आफैले लाएको तरकारी बजारमा किनेर खानुभन्दा त यहीँ घरमै लाएको तरकारीहरू अनि थोरै टिप्प टिपेर खान नि राम्रो भयो। ठिकै भयो लसुन साग नि उम्रिया हो, फर्सीको साग नि। पानी फेरि कता कता पुऱ्याउनु पर्छ। Thank you so much साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, bye.